नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने हुनुहुन्छ। यतिखेर क्रसर उद्योगी खानी व्यवसायीहरू पीडामा परेको कुराहरू हामी सुनिरहेका छौँ र सरकारले माग सम्बोधन नगर्दाखेरि अर्थात् व्यवसायीहरूले दर्ता गरेको जुन उद्योग छ त्यो उद्योग नवीकरण हुन सकेको छैन र पटक पटकको निर्णयलाई पनि सरकारले कहिले कसलाई देखाउने कहिले कसलाई देखाउने यो पन्छाउने काम गरेको भन्ने व्यवसायीहरूले आरोप लगाइरहेका छन्। र यतिखेर व्यवसायीहरूले शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिनको लागि, ध्यानाकर्षण पुर्याउनको लागि सडकमा रहेर शान्तिपूर्ण विरोध प्रदर्शन पनि गरेका छन्। र अहिले खानी तथा क्रसर उद्योग एउटा पूर्वाधारको हिसाबले, एउटा अर्थको हिसाबले पनि निकै महत्त्वपूर्ण क्षेत्र हो र त्यसै गरी पर्यावरण र वातावरणमा पनि यसको भूमिका निकै नै छ। अब यसलाई मापदण्ड बनाएर यो जति पनि क्रसर तथा खानी सञ्चालन गरिएका व्यवसायीहरू छन् उनीहरूले मापदण्ड मिचेका छन् भने ती मापदण्ड मिचेको पत्ता लगाउनु पर्यो र 700 क्रसर उद्योगहरू जसरी कानुनी रूपमा दर्ता भइरहेका छन् उनीहरूले राज्यलाई कर तिरिरहेका छन् र एकातर्फ कर तिर्ने तर त्यही अनुरूपको चाहिँ काम गर्न नपाउने भन्ने उहाँहरूको गुनासो रहेको छ। खासमा कुरा कहाँनिर गएर अड्किएको छ, किन सरकारले क्रसर उद्योगी व्यवसायीहरूलाई यो खालको दृष्टिकोण राखिरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब यहाँहरू सडकमा पनि आउनुभयो होइन, हिजो त सडकमा पनि देखिएको कुराहरू हामीले सुन्यौँ। खासमा 700वटा क्रसर उद्योग दर्ता रहेछन् कानुनी रूपमा। अब यहाँहरूले 28 अर्ब त प्रत्यक्ष कर नै तिरिरहनु भएको यो मोटामोटी तथ्याङ्क छ, योभन्दा बढी अथवा कम पनि हुन सक्ला होइन। खासमा अहिले यो व्यवसायमा देखिएको जुन समस्या छ यो यसको कहाँनिरबाट चाहिँ समस्या सुरुवात भयो?
अब यो सर, हस् धन्यवाद सर। यो समस्या त एकाथरीले बनाएको हो। हामीले त्यो समस्या समाधान गर्नुपर्छ भनेर सरकारलाई लामो समयदेखि सरकारको तहमा ध्यान आकर्षण गरे हो र त्यसमा चाहिँ त्यो समस्याहरू समाधान गरेर त्यसबाट समस्या समाधान नगर्दाखेरि मुलुकले के नोक्सान बिहोरेको छ, निजी क्षेत्रले के नोक्सान बिहोरेको छ, हाम्रो नागरिक समाजले के नोक्सान बिहोरेको छ र हाम्रा चाहिँ नि जस्तै नेपालका जनशक्तिहरू पलायन हुनुको कारण के के हुन् भन्ने तहमा सरकार र हामी निजी क्षेत्र एक ठाउँमा बसेर चाहिँ छलफल गर्नुपर्थ्यो। त्यसको निमित्त नै हामीले सरकारको उपस्थिति खोजेका हौँ र सरकारको उपस्थिति त्यो ठाउँमा पाइएन। अब नपाइएकै कारणले गर्दाखेरि चाहिँ अहिले हामी 8 वर्षदेखि सरकारलाई यो कुराको हामीले ध्यान आकर्षण गरायौँ। जस्तै यो कुरो 72 सालको बाट एउटा चाहिँ उदाएको समस्या हो र यसलाई चाहिँ नि जस्तै एउटा चाहिँ मापदण्डका विषयहरू जोडेर यसलाई वास्तवमै यी व्यवसायलाई विस्थापित गरेर तपाईँको चाहिँ हाम्रा सोर्सहरू सिधै बगाएर पठाउनुपर्छ भन्ने उद्देश्यका साथ यसको प्लानिङ गरिएर 71 सालबाट यो थालनी भयो।
भनेको यसमा चाहिँ यो एउटा चाहिँ स्वदेशमा औद्योगिक व्यवसाय गरेर बस्नेहरूले जति एउटा चाहिँ राज्यलाई योगदान दिइरहेका छन् अथवा यसबाट चाहिँ आर्थिक विकासमा चाहिँ टेवा पुर्याइरहेको छ, यसलाई चाहिँ निमिट्यान्न बनाउने र यो बगेर जाओस् अरू नै ठाउँको मान्छे भनौँ अथवा व्यक्ति भनौँ अथवा देश भनौँ होइन, त्यो देशले चाहिँ त्यसको लाभ लिइरहोस् भन्ने चाहना होस् भए।
अब मलाई लाग्छ सर, यसमा चाहिँ के छ भन्दाखेरि यसको गहिरो किसिमको एउटा चाहिँ जस्तै अब मुलुकको यो नेपालको अहित चाहने व्यक्तिहरूले गहिरो किसिमको यसलाई अनुसन्धान गरेका छ। यसलाई चाहिँ नि किनभने त्यो हरेक कुराबाट हरेक कुराले पुष्टि हुन्छ। एउटा कुरा देशका उद्योगहरू विस्थापित गर्नु, एउटा कुरा देशको सोच सिधै बगाएर पठाउनु, देशको सोचलाई परिचालन गर्नुको निम्ति प्रतिबन्ध लगाएर राख्नु र त्यसलाई चाहिँ व्यवस्थित किसिमको चाहिँ एउटा प्लानिङ नगर्नु भनेको चाहिँ यो चाहिँ तपाईँको जस्तै मुलुकलाई समृद्धिबाट रोक्नको निम्ति एउटा प्रयास भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, किनभने हामी जस्तै निजी क्षेत्र आज जस्तै सरकार भनेको पनि हाम्रो हो, देश भनेको पनि हाम्रो हो। हामीले हरेक गतिविधि चाहिँ एकदम एउटा कानुनी दण्डहीनताकै अवस्था देखिएको छ। हेर्नुहोस्, आज जस्तै मान्नुहोस् अब जस्तै हाम्रो प्रसङ्गसँग जोडिएका कुरा पनि र हाम्रो प्रसङ्गभन्दा बाहिर पनि, जस्तै मान्नुहोस् कि हामीले सरकारसँग चाहिँ के चाहन्छौँ भन्दाखेरि सिस्टम चाहन्छौँ, नियम चाहन्छौँ। नागरिकहरूलाई हरेक ठाउँमा तपाईँको corruption by corruption, corruption by corruption, तपाईँको चाहिँ निजी लगानीकर्ताहरूलाई तपाईँको चाहिँ विस्थापितको अवस्थामा खेदेको खेदै खेदेको खेदै गरेर आज चाहिँ देशको स्थिति हामी 10 वर्षको तुलना गर्ने भने हामीले 10 वर्ष अगाडि राम्रो थियो। अब झन्डै एउटा चाहिँ देशको चाहिँ जस्तै पूर्वाधार विकासको निम्ति देशले फड्को मारेको छ भनेर भन्ने हामीलाई सोच थियो। जस्तै हरेक गाउँपालिकाहरूमा तपाईँको चाहिँ बाटाघाटाहरू पुग्नु, दुर्गम जिल्लाहरूमा चाहिँ एउटा चाहिँ बाटाघाटाहरू जोडिएर त्यहाँ सवारी साधनको पहुँच पाउनु, यिनै त हो हाम्रो पूर्वाधार भनेको। जस्तै बिजुली पुग्नु, पानी पुग्नु, यावत किसिमले चाहिँ हामीले चाहिँ मुलुकले फड्को मार्न लागेको छ भन्ने हामीलाई आशा थियो है। अब अहिले चाहिँ हामीलाई के भएको छ भन्नु भने आशाबाट हामी निराशा छौँ। किन निराशा छौँ भन्दा एकातिर सरकारले लगानी सम्मेलन गरेका छ, नेपालको लगानीकर्तासँग त्यो विषय म्याच गर्दैन। अर्को कुरो लगत्तै तपाईँको नीति कार्यक्रम आयो। 10 वर्षे गुरु योजना अनुसार आएका नीति कार्यक्रमलाई आजको हाम्रो चाहिँ बजारीकरणको अवस्था, आजको आर्थिक सङ्कटलाई टार्न सक्ने त्यो अवस्था होइन, त्यो गुरु योजनाभित्र पर्ने अवस्था हो। ठिक छ, सम्बोधन गरेर आएका कुराहरू राम्रा छन्, तर त्यसलाई विगतलाई हेर्ने हो भने हाम्रो चाहिँ जस्तै हामी एकदम नजिकबाट हेरौँ न, जस्तै 75 सालमा आएको बजेटलाई 76 सालले प्राथमिकता पाएन, 76मा आएको 77ले पाएन, 77मा आएको 78ले पाएन, 78मा आएको 79ले पाएन भनेपछि एउटा चिज तपाईँको जन्मेर चाहिँ उसले फड्को लिन पाएकै छैन। किन भन्दा गुरु योजना बन्ने त्यहाँ गुरु योजना बन्नु जरुरी थियो। अब गुरु योजना बनेर यदि गएको थियो भने जस्तै हाम्रा सोर्सहरूका बारेमा गुरु योजना बन्न जरुरी छ, हाम्रा उत्पादनहरूमा गुरु योजना बन्न जरुरी छ, हाम्रा विदेश पलायन भएका मान्छेहरूलाई नेपालमा फिर्ता गर्ने गुरु योजनाको आवश्यकता छ, होइन, हाम्रो यहाँ शिक्षाका कुराहरूको आवश्यकता छ। केलाई चाहिँ गुरु योजना बनाएर हामीले दीर्घकालीन किसिमको चाहिँ एउटा 5 वर्षसम्म हामीले यसबाट चाहिँ यो लाभ लिन पाउँछौँ भन्ने तहमा नपुगिकन नेपालको निजी क्षेत्र सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, सरकारको हामीले उपस्थिति प्रत्यक्ष रूपमा हामीले के खोजेका हौँ भने सरकार र निजी क्षेत्रको बिचमा एउटा टेबल नभएसम्म यो मुलुकको समृद्धि कुनै हालतमा हुँदैन। यदि कसैले भन्छ भने त्यो क्रान्तिकारी भाषण सडकमा बोल्ने जस्तो कुरा गरेर केही काम लाग्दैन,
अब यहाँले भन्नुभयो नि एउटा चाहिँ निजी क्षेत्रलाई पाखा लगाएर देशको समृद्धि हुँदैन भनेर, यो त धेरैले भनी पनि रहेका छन् होइन।
हुँदैन। हजुर
मैले चाहिँ जान्न खोजेको यो 72 सालको समस्या अहिले 81 सालसम्म पनि जहाँको तै छ होइन, नवीकरण हुनुपर्ने भन्ने तपाईँहरूको माग हो होइन।
हजुर हजुर, एकदम एकदम।
अहिले 72देखि 81सम्म आइरहँदाखेरि त्यो क्रसर उद्योग, खानी उद्योग चाहिँ के भइरहेछ त? यो ठप्पै छ कि?
होइन, यस्तो भयो सर, 72 सालमा एउटा चाहिँ नि 71 सालमा एउटा मापदण्ड आयो। त्यो मापदण्ड जस्तै नेपालको प्राकृतिक स्रोत सञ्चालन गर्नेदेखि लिएर तपाईँको चाहिँ नेपालका प्राकृतिक स्रोतसँग जोडिएका, नेपालका आन्तरिक स्रोतसँग जोडिएका उद्योगहरूलाई तपाईँको सपोर्ट नहुने गरी आयो त्यो। आइसकेपछि त्यो जस्तै मान्नुहोस्, मलाई लाग्छ तपाईँको अब यो एउटा आरोप लगाएको होइन, त्यो चाहिँ एउटा एकदम विशुद्ध एउटा चाहिँ नेपालको अहितमै आएको कुरा हो। किनभने त्यो मापदण्ड अनुसार जस्तै मापदण्ड कसरी आयो भने उद्योग नियमावलीमा उद्योगको कानुन अनुसार हाम्रा उद्योगहरू दर्ता भए है। अब त्यो उद्योगको कानुन अनुसार दर्ता भएका उद्योग भनौँ न त्यो मापदण्ड अनुसार चाहिँ एउटा उद्योग पनि नेपाल अधिराज्यमा बस्न सक्ने अवस्था छैन। जुन क्रस मात्रै ढुङ्गा बालुवा गिट्टीको लागि मात्रै दूरी सम्बन्धी मापदण्ड लिएर आइयो।
त्यो क्रसरमा मात्रै सीमित हो कि अरू पनि?
यो दूरी सम्बन्धी मापदण्ड नै छैन। हामीले हरेक कुरामा मान्नुपर्ने मापदण्ड चाहिँ के भन्नु होला भने वातावरण सम्बन्धी मापदण्ड हो। अघि हजुरले कुरा जुन उठाउनु हो वातावरण सम्बन्धी मापदण्ड, त्यो वातावरणका न्यूनतम कुराहरूलाई उद्योगी व्यवसायले पालना गर्ने, एउटा जस्तै चाहिँ लगानीकर्ताले पालना गर्ने, ती सबै कुराहरू चाहिँ आई प्रतिवेदनमा उल्लेखित गरेका हुन्छ होइन। त्यसैको आधारमा नेपाल सरकारले स्वीकृत गरेर त्यो अनुसारको उद्योग चलेको हुन्छ। अब त्यसमा चाहिँ आई रिपोर्टमा दिएको अनुसार यदि उद्योगीले गरेको छैन भने त्यहाँ अनियमितता भयो, तपाईँले चाहिँ यो गर्नुभएको छैन, यसलाई अब गर्नुहोस् है भन्ने किसिमबाट यो पाटोबाट चाहिँ नियन्त्रण गर्ने किसिमको कुरा एउटा पाटो रह्यो।
कारवाही गर्नु।
तर देशको उद्योगलाई नियन्त्रण गर्ने होइन। हाम्रो देशको उद्योग नियन्त्रण गर्दाखेरि हाम्रो तपाईँको जस्तै सरकारी तथ्याङ्क राष्ट्रपति चुरे संरक्षण समितिले ल्याएकै तथ्याङ्कमा त्यो अहिलेसम्म सरकारले नागरिकको त्यो एउटा तथ्याङ्क एउटा निकायले खर्च गरेर बनाएको त्यो त त्यो नागरिकको सम्पत्ति हो नि त, त्यो आज बाहिर आएको छैन। हामीले त्यो कतै न कतैबाट पायौँ, हामीले देख्यौँ त्यो कुरा। देख्दाखेरि तपाईँको नेपालमा आज पनि ढुङ्गा बालुवा गिट्टी डिपोजिट समथर भूभागमा 31 करोड घनमिटर छ। यसमा 31 करोड घनमिटर पनि कहाँ छ भन्नु भने त्यो जस्तै चाहिँ नि कोशीको स्रोत, कोशी, कर्णाली, महाकाली र नारायणीको सोर्सभन्दा बाहेक छ सर। त्यसले त कति बगाएर लग्यो लग्यो, त्यो जति हामीसँग डिपोजिट छ त्यो अनुसारै यो चाहिँ हिमालबाट जोडिएको नदीले त्योभन्दा बेसी नै अझ लगेको छ भनेपछि यो एउटा सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा। यदि नागरिकलाई बुझाउनु थियो भने राष्ट्रपति चुरे संरक्षण समितिले त्यो प्रतिवेदनलाई बाहिर ल्याएर राष्ट्रपतिज्यूकै अन्डरमा बनेको राष्ट्रपति चुरे संरक्षण समिति, राष्ट्रपतिज्यूले नै त्यो चाहिँ नागरिकको सम्पत्ति यो है, अब नागरिकलाई चाहिँ हामीले यो कुरा जानकारी दिनुपर्छ है भन्ने तहमा नागरिकको हितमा उभिएको मान्छेले त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ।
तपाईँहरूको माग चाहिँ कुन मन्त्रालयमा गएर अड्किएको खास?
अब हेर्नुहोस्, यस्तो त हाम्रो मन्त्रालय वास्तवमा हाम्रो तालुक मन्त्रालय, उद्योग मन्त्रालय होइन। अब सोर्सको निम्ति स्थानीय विकास मन्त्रालय होला, जस्तै सोर्स उहाँहरूले परिचालन गरे त्यो सोर्समा हामीलाई आजको दिनसम्म पनि त्यो सोर्स चाहिँ क्रसर व्यवसायीहरूले अनियमितता गरे, दोहन व्यापक गरे, यसलाई चाहिँ चोरी पैठारी गरे। चोरेर कहाँ लगे बाबा, कहाँ लान्छन् चोरेर? कि देशमा विकास भएको उनीहरू विकास जस्तै निर्माण व्यवसायले किन्नु पऱ्यो, निर्माण व्यवसायको पनि रुवाबास छ हेर्नुहोस्। आज जस्तै निर्माण व्यवसाय पनि आफ्नो ढङ्गले अगाडि बढ्न सक्ने अवस्था छैन, हामी आफ्नो ढङ्गले अगाडि बढ्न सक्ने अवस्था छैन, सिमेन्टी व्यवसाय त्यस्तै रोइ कराएको अवस्था छ होइन। हाम्रा सोर्सहरू सिधै बगेर गएको छ। अनि त्यहाँ सोर्समा गएर उत्खनन गर्न थाल्यो भने त्यहाँ तपाईँको पचासौँ थरी जस्तै चाहिँ पब्लिकहरूले त्यहाँ गएर चाहिँ एकदम अराजकता अन्माएको छ। यसको निमित्त सरकारको उपस्थिति चाहियो। अब हाम्रो समस्या सरले समस्या सोध्नुभयो, त्यो मापदण्ड लिएर आइसकेपछि त्यो मापदण्डले दूरी सम्बन्धी मापदण्ड भने त्यो दूरी सम्बन्धी मापदण्ड लागू नै हुने अवस्था थिएन।
हो।
हामीले सरकारलाई ध्यान आकर्षण त्यही बेलादेखि गरायौँ, 71 सालदेखि गरायौँ। अब 71 सालदेखि हामी 76 सालसम्म आउँदाखेरि चाहिँ सरकारको तहमा के के भयो भने विभिन्न किसिमको सम्झौता भयो। मापदण्ड राखेर पनि जस्तै खानी क्षेत्रमा स्थानान्तरण गर्ने उद्योगहरूलाई मापदण्ड नलाग्ने, खानी क्षेत्रका पहुँच मार्गहरू बनाउने, सोर्सलाई चाहिँ नदीजन्य र खानीजन्य दुईवटा सोर्सबाट चलाउने भन्ने किसिमको सरकारसँग सहमति भएपछि उद्योग मन्त्रालयले खानी विभागलाई चाहिँ निर्देशन गर्यो, ल हाम्रो चाहिँ सञ्चालन गर्न लागेका खानीहरू कतिवटा छन्, कुन कुन ठाउँमा छ त्यो अध्ययन गरेर प्रतिवेदन पेश गर्ने भनेपछि खानी विभागले सबैभन्दा हतार हतारमा त्यो कुरो मन्त्रालयको निर्देशन मानेर 14 जिल्लाको 92 ठाउँमा चाहिँ खानीहरू चाहिँ पहिचान गरेर त्यो कुरो सार्वजनिकमा आयो। आइसकेपछि तपाईँको खानी विभागले चाहिँ त्यसको त्यो जस्तै उत्खनन गर्ने प्रक्रियामा लानको निम्ति अब मन्त्रालयको सिफारिस लिनुपर्ने, मन्त्रालयको सिफारिस लिनु वन मन्त्रालयले त्यो सिफारिस हो। अब भन्नुहोस् यहाँ मन्त्रालय
भनेको तपाईँहरूको विषय त उद्योग, खानी यता वनमा जोडियो।
छैन छैन छैन, त्यो उहाँहरूको कुरा हो। यो देश अंश बन्नाको देश होइन कि सर, यो अंश बन्नाको देश होइन। जस्तै भन्नुहोस् कि उद्योग मन्त्रालयले सिफारिस माग्दाखेरि वन मन्त्रालयले रोक्ने, वन मन्त्रालयले सिफारिस माग्दा गृह मन्त्रालयले रोक्ने, गृह मन्त्रालयले सिफारिस माग्दा स्थानीयले रोक्ने भने त यो त हामीले सरकार छ भने कहाँ बुझ्ने त नि। सरकारकै बिचमा तपाईँको भाग बन्न ठुलो रहेछ नि त, आफ्नो अधिकारको लडाइँ रहेछ नि त यहाँ त। भनेपछि हामी त तपाईँको चेपिएर मर्ने भयौँ।
तपाईँले अघि भन्नुभएको यो दूरी सम्बन्धी मापदण्डमा चाहिँ कस्तो प्रावधान राखिएको छ?
अब यो प्रावधानको कुरा त सर हामीले चार आना जग्गामा घर बनाउन सक्दैन, यही कुरा बुझौँ। हामीले किन सक्दैन भन्दाखेरि त्यसमा तपाईँको नदीबाट यति, खोलाबाट यति, के अरे वनबाट यति, बस्तीबाट यति, स्कुलबाट यति, सुरक्षा निकायबाट यति, तालतलैयाबाट यति, तपाईँको निकुञ्जबाट यति, यो भयावह तपाईँको चाहिँ के भने अधिकार चाहिँ यहाँनिर सबैलाई बाँडियो। वनलाई के चाहिने भन्दा मलाई चाहिने भन्यो, अनि जस्तै चाहिँ अब बस्तीलाई के चाहिने यो चाहिने, अब चाहिँ खोलालाई के चाहिने यो चाहिने, सबै गर्दा गर्दै गर्दा गर्दै त्यो जग्गै सिद्धियो कि त्यो नेपाल अधिराज्य, नेपाल अधिराज्यको भूगोल भने हामी सबैजनाले बुझ्छौँ सर। हामी सबै यो देशको राजनीतिज्ञहरूले पनि नेपालको भूगोल बुझ्नु भएको छ, कर्मचारी राष्ट्र सेवक कर्मचारीहरूले पनि कुरो बुझ्नु भएको छ। कतै न कतै कोही जन्मेकै हो, कोही पश्चिमको जस्तै दुर्गममा जन्मिया होला, कोही चाहिँ पूर्वको दुर्गममा जन्मिया होला, तर नेपालको भूगोल त थाहा छैन। नेपालको भूगोल त सर्लक्क राख्दाखेरि त्यसले म्याच गर्नु पऱ्यो नि त।
भनेको दूरी सम्बन्धी मापदण्ड भनेको चाहिँ त्यो वरपरको बस्ती, स्कुल अथवा अरू जुन पूर्वाधारहरू छ त्यसलाई हेरेर चाहिँ तपाईँहरूले काम गर्नुपर्ने भन्ने हो।
होइन, ठिक छ सर। यसमा त हामीले मानेका छौँ। अहिले पनि सरकारलाई हामीले के भनेका छौँ भन्दाखेरि हाम्रा कानुनसम्म दर्ता भएका उद्योगहरूलाई तपाईँले नवीकरण गरिदिनुहोस्। हामीलाई जस्तै मापदण्ड के लगाउनुपर्छ लगाउनु, तर त्यो व्यावहारिक हुनु पर्यो, व्यावहारिक हुनु पर्यो, त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। अब जस्तै उद्योग राख्नको लागि दूरी सम्बन्धी मापदण्ड राख्यो र त्यहाँ चाहिँ क्राइटेरिया तपाईँको साङ्ग्रो बनाउने बित्तिकै अब हामीले उद्योग चाहिँ कसरी गर्व गर्ने कि नेपालमा उद्योग कसरी आउँछ भनेर मैले जोड्न खोजेको कुरो के भने लगानी सम्मेलन र तपाईँको चाहिँ जस्तै हाम्रो उद्योगीको हालत र अन्तर्राष्ट्रिय लगानी जुटाएर भोलि हामीले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ औद्योगिकरण गर्ने विषयमा जस्तै चाहिँ त्यो आँट कसले गर्ने त? आज हामी कहाँ एउटा कानुन बनाएको छ, एउटाले आएर उद्योग लगाइसक्यो, अब फेरि अर्को कानुन बन्यो भनेपछि त्यो उद्योगी त विस्थापित हुनुभन्दा बाहेकको विकल्प छैन यहाँ।
यहाँ आज सबैको हालत त्यही छ सर। सिमेन्टीवालाको हालत म देख्छु, हेर्नुहोस्, नोक्सानमा बिजनेस गरिराखेका छन्। आज एउटा दिगो ढङ्गले सिमेन्टी कसरी सस्तो पर्छ भनेर कल्पना गर्नु पऱ्यो सरकारले। हामीले सरकारको उपस्थिति खोजेको, टेबल खोजेको कारण भनेको सिमेन्टी हामीले कसरी सस्तो पारेर हाम्रो निर्माणलाई सस्तो पार्न सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। गिटी बालुवा हामीले कसरी सहज बनाउने र त्यसलाई चाहिँ कसरी सस्तो पार्ने र हाम्रो निर्माणलाई सस्तो बनाउने भन्ने कुरा सोच्नु पऱ्यो, होइन? निर्माण व्यवसायलाई जस्तै निर्माण व्यवसाय विचार, निर्माण व्यवसाय त कन्ट्र्याक्टमा काम गर्ने हो नि त। एउटा टेन्डर निकालेको छ, टेन्डरको चाहिँ फिगर हेरेको छ, फिगर हेरेपछि मैले यो काम गर्दाखेरि मलाई यति नाफा हुन्छ अथवा बराबर भए पनि गर्छु, केही न केही त भनेको छ नि त। तर उसलाई जस्तै चाहिँ नि उसलाई अब दिगो सिस्टम दिनु पऱ्यो। उसको ठेक्का सम्झौता भइसकेपछि त्यहाँको सबै कुराको, त्यहाँको पब्लिकको समस्या होइन, त्यहाँको चाहिँ विविध समस्याहरू जुन हुन्छ त्यो राज्यले जिम्मा लिनुपर्छ कि सर, राज्यले जिम्मा लिनुपर्छ। अब एउटा निर्माण व्यवसायले टेन्डर लिएर गएर जब चाहिँ नि पब्लिकसँग जुझ्नुपर्ने कुरा अनि प्रशासनसँग जुझ्नुपर्ने कुरा अनि राष्ट्रिय राज्यको तह चाहिँ तपाईँको मौन बस्ने कुरा अनि त्यो व्यवसाय उँभो लाग्न सक्छ भनेपछि आजको तपाईँको निजी क्षेत्रको हालत यस्तो छ। र यो समस्या समाधान गर्नुको निम्ति हाम्रो त कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरेर सञ्चालन गर्नुहोस्। अब कानुनको दायरामा तपाईँले विभिन्न प्रकृतिमा चलाइरहनु भएको छ भने कानुनको दायरामा आएका छैन भने कानुनको दायरामा लिएर आउनुहोस् भन्ने तहमा सरकारको तहमा हामीले चाहिँ अनुरोध गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। गर्दाखेरि पनि तपाईँको देशको राजनीतिक दल पनि त्यसमा जिम्मेवार छैन, सरकारको तह पनि जिम्मेवार छैन भनेपछि हामी व्यवसाय जाने कहाँ?
अब यो दर्ता नवीकरण जुन रोकिएको छ, सरकारले तपाईहरूलाई के कारण देखाइरहेको छ जसले ऊ दर्ता नवीकरण गर्न मानिरहेको छैन?
हजुर हजुर, ए सर कारण त के भन्नुहुन्छ, सबैतिरको दण्डहीनता। अहिले जस्तै मान्नुहोस् कि म तपाईँको यो ठाउँमा आइपुग्दाखेरि ऊ यहाँ अगाडिबाट आएको थिएँ, त्यहाँ अलिकति चाहिँ नि ट्राफिक ज्या जति हेरेँ कि मैले, दण्डहीनता, छाडापन भयो कि राज्यको तपाईँको राज्यको तह नागरिकको हितमा छैन भन्ने कुरा हो कि। त्यहाँ सर्लक्क गाडी रोकेर त यहाँबाट किन आइस भनेर सट्ट लाएर चिट काटिहालेँ। ए सर मान्छेबाटै गल्ती हुन्छ, यो नगर्नुहोस् न भन्दाखेरि गल्ती सल्ती मलाई थाहा छैन, मैले अनुरोध गरेँ नि त सर भन्दाखेरि होइन, मलाई अनुरोधसँग छैन, तपाईँसँग मानवता छैन, मसँग मानवता छैन। एउटा चाहिँ वर्दीमा बसेको मान्छे एउटा नागरिक उपस्थिति हुँदा आग्रह अनुरोध गर्दाखेरि त्यो कुरो सुनवाई हुँदैन भने त्यही कुरो हामीले भोगिराखेका छौँ। राज्यको तह चाहिँ तपाईँको हरेक मन्त्रालयको तह यही छ। आज बुझ्ने नागरिकहरूले आज बुझ्ने नागरिकको तहमा कुनै मन्त्रालयको निकाय कुनै त्यसको संयन्त्र तपाईँको चाहिँ देखिएको छैन। आज स्थानीय तह छ नि त, हाम्रो सरकार तीन तहको सरकार के का लागि? तीन तहको सरकार भनेको नागरिकको हक हितलाई चाहिँ कायम गरेर मुलुकलाई समृद्ध बनाउनको निम्ति नै होला नि त। नागरिकले जस्तै मान्नुहोस् कि एकदम दुर्गमबाट दार्चुलाबाट काठमाडौँ आउनलाई गाह्रो पऱ्यो भनेर तीन तहको सरकार बनायो होला नि, तिम्रो काठमाडौँ आउने किसिमको कामको सरकारको उपस्थिति तिमीले त्यहीँ पाउँछौ। यो तीन तहमा तिमी जोडियो, तिमी स्थानीय तहमा जोडियो, तिमी प्रदेश तहमा जोडियो, अनि त्यहाँबाट पनि भएन भने केन्द्रीय तहमा आऊ भनेर भने होला नि त। भनेपछि त्यो स्थानीय तहदेखि त्यो अहिले केन्द्रसम्म आउँदाखेरि पनि नागरिक आज तपाईँको सिंहदरबार एउटा सामान्य नागरिक म जतिको मान्छेले सिंहदरबारको मैले चाहिँ नि सिंहदरबारको मेरो अनुरोध सिंहदरबारले सुनिराखेको छैन भने एउटा सामान्य आउने नागरिकको कुरा कसले सुन्ला यहाँ? भनेपछि यो सबैतिर तपाईँको चाहिँ मन्त्रालय पछिको भागभन्डा भयो होइन। देश चाहिँ तपाईँको कङ्गाल अवस्थामा पुगेको छ। आज जसले जति पूर्ति लगाए पनि हामी हेर्नुहोस् यस्तो दयनीय अवस्थामा पुगेका छौँ। निजी क्षेत्रलाई तपाईँको लखटी लखटी हाम्रा काम गर्ने मजदुरहरू विदेश गएका छन्, ती फर्काउन सक्ने कुनै आधार छैन। बसाउन बाबा, सरकारको तौर हामी बसाउन, हामीले विदेश गएका नेपाली फर्काउन सक्ने आधार के हो? हाम्रो सोच परिचालन गरेर हाम्रो मुलुकलाई समृद्ध बनाउने आधार के हो? मुलुकको राजस्व वृद्धि गर्न सक्ने आधार के हो? हामीले चाहिँ जस्तै अन्य देशका तुलनामा हामीले चाहिँ एउटा समृद्ध नेपाल बनाउन सक्ने आधार के हो? हाम्रा सोचहरूलाई ब्यान्डिङ गरेर चाहिँ निर्यात गर्न सक्ने आधार के हो? सधैँभरि जिन्दगीभरि हामीले किनेर खाने।
तर सरकारले त बजेटमा त अब सिप सिकाएर स्वदेशमै रोजगार प्रवर्धन गर्ने, यही आत्मनिर्भर बनाउने भनिरहेछ त।
ठिक छ सर, एकदम बेस्ट कुरा सोध्नुभयो। म सरकारलाई यहीँबाट तपाईँको टेलिभिजनबाट के अनुरोध गर्छु भने एउटा त मैले सरकारसँग समस्या राखेको छु, त्यसलाई सम्बोधन गरौँ। सरकार भनेको हाम्रै हो, हामी नै हो सरकार। किनभने हामीले मतदान गरेर पठाएकोलाई हामीले सबै कुरामा अविश्वास गर्नु हुँदैन। द्वन्द्व भनेको यहाँ दुईवटा शक्तिको द्वन्द्व छ। एउटा चाहिँ नि ब्युरोक्राट्सको सरकार, यो हाम्रो स्थायी सरकार हो।
त्यो कहिले नि कहिले नि मर्दैन त्यो।
एउटा पोलिटिसियनको सरकार। उहाँहरूको बिचमा के छ भन्नु होला भने उहाँहरूको बिचमा चाहिँ आफ्नो क्षमताको चाहिँ तपाईँको उहाँहरूले प्रदर्शन गर्न सक्नु भएन। क्षमताको घमण्ड चाहिँ प्रत्येकले गर्नुपर्छ। यो घमण्ड बिर्सनुपर्छ। म निजी क्षेत्रको मान्छेले मैले सरकारको नीति नियम मान्दिनँ भन्ने कुरा होइन, मैले पाइ पाइ मैले मान्नुपर्छ, तर सरकारले नीति बनाउनुपर्छ। अब त्यहाँ चाहिँ के भन्दाखेरि जस्तै मन्त्रीज्यू छिर्नुभयो, सचिवज्यू निक्लनुभयो, सचिवज्यू छिर्नुभयो, मन्त्रीज्यू निक्लनुभयो।
सचिवज्यू छिर्नुभयो, सहसचिव निक्लनुभयो, सहसचिव छिर्नुभयो, उपसचिव निक्लनुभयो। यो मतलब चाहिँ हानथापका कुराहरू जवाफदेहिता हामीले पाएका छैनौँ।
भनेको सरकार र कर्मचारीमा चाहिँ घमण्ड छ,
घमण्ड छ, क्षमताको घमण्ड छ।
प्रदर्शनको घमण्ड होइन।
हामी यत्रो पढे लेखेर लोकसेवा लडेर आएका मान्छे तैँले भनेको कुरो मान्ने भन्ने तह पनि एकातिर छ। यसलाई अन्यथा नलागोस्, यसलाई देखिएको सिनारी यसरी मुलुकको समृद्ध हुँदैन। मुलुकको समृद्ध हुनुको निम्ति कसैले कसैसँग त्याग गर्नुपर्छ। कर्मचारी संयन्त्र र पोलिटिसियनहरू मन्त्रालय, यदि मन्त्रालय मन्त्री भएर जानुहुन्छ भने पहिलो चरणमा सचिवज्यू शाखाका चाहिँ सहसचिवज्यूहरूलाई बोलाउनुहोस् त। अब हाम्रो मन्त्रालयको सोच के हो, त्यसलाई व्यवस्थित गर्दाखेरि मुलुक कसरी समृद्ध गराउन सकिन्छ, हाम्रा कानुनी बाधाहरू के के छन्, हाम्रो निर्देशन कार्यान्वयनका कुरा कार्यान्वयन हुन नसकेका कुराहरू के के छन्, यसको बारेमा छलफल गर्नु पर्यो।
यो नवीकरण नभई
एउटा रिपोर्ट गर्ने नागरिकसँग, एकछिन भन्दैछु सर, नागरिकसँग रिपोर्ट लिएर मन्त्री त्यहाँ प्रवेश हुनु पर्यो। मैले बढी जानेर उहाँहरूलाई मैले प्रशिक्षण दिन खोजेको होइन, मैले भोगेको कुरा सेयरिङ गर्दैछु है सर। त्यस कारणले गर्दा लिस्टिङ लिएर गएपछि यो समस्या हामीलाई तत्काल समाधान गर्नु छ, यो समस्या तत्काल समाधान गर्नु छ, यो समस्या तत्काल समाधान गर्नु छ। अब सचिवज्यू यो कानुनी अप्ठ्यारो छ भने त्यसलाई चाहिँ संशोधनको लागि हामीले एउटा प्रस्ताव लिएर आउँ। हाम्रो अनुसूचीमा समस्या हो कि, हाम्रो नियमावलीमा समस्या हो कि, हाम्रो कानुनमै समस्या हो, कानुनमै समस्या छ भने लिएर आउनुहोस्, म यसलाई चाहिँ नि म छलफल गराएर म यो कानुनको चाहिँ मस्यौदा बनाउनलाई म निर्णय लिएर आउँछु भन्ने तहमा मन्त्रीज्यू पनि हुनु पऱ्यो। अब जस्तै हामी मन्त्रालयमा जान्छौँ सर, एक मिनट बिचराहरूको फुर्सद छैन।
भ्याइने भए छ।
भ्याइन भएछ, मलाई सचिवज्यूलाई भेट्नु थियो, ओहो आज त प्याक छ, एकदम प्याक छ भनेर पिएले भन्नुहुन्छ। मन्त्रीज्यूलाई भेट्नु थियो, ओहो आज त प्याक छ, आज त सम्भव छैन, पर्सि। के का लागि? देश र जनताको निम्ति लाभ हुने किसिमको काम एउटा जस्तै म तुलनात्मक हिसाबमा भन्न सक्छु, एउटा भएको पनि छैन, भएको पनि छैन। हेर्नुहोस्, यो 10 वर्षदेखिको कुरो एउटा मेरो सामान्य कुरा के सर, सामान्य कुरालाई समस्या बनाएर राखिएको छ भने त्यसको जवाब दिँदा मैले पाएको छैन भने अब काम के भएको छ भने त, अब कुन कुरामा मैले काम भएको छ भने त मैले काम भएको देखेको छैन, अब उहाँहरूको फुर्सद पनि छैन भनेपछि यसरी हुँदैन। हामीले विषयवस्तु मन्त्रालय पछिको विषयवस्तु त्यसको प्रमुख आधार भनेको निजी क्षेत्र हो। भौतिक मन्त्रालयले कसलाई बोलाएर छलफल गर्दाखेरि उसको चाहिँ एउटा दूरदर्शी किसिमले विकास गर्न सक्ने त
तर प्रधानमन्त्री त भन्दै हुनुहुन्छ नि अब हस हुन्छ भनेर हुँदैन, काम गरेर देखाउनु पर्यो भनेर उहाँले पटक पटक भनिरहनु भएको छ।
होइन। अब ठिक कुरा भन्नुभयो सर। अब देशको सरकार भनेको प्रधानमन्त्री एकजना मात्रै हो त?
होइन, उहाँ त नेतृत्वकर्ता
नेतृत्वकर्ता भएर के गर्नुहुन्छ सर? नेतृत्वकर्ता भएर वडा अध्यक्ष पनि नेतृत्वकर्ता हो नि त। मेरो वडामा मेरो सोच यो छ, यो सोचलाई परिचालन गर्दाखेरि मैले यहाँसम्मको लाभ लिन सक्छु, यो लाभ लिँदाखेरि स्थानीय तहमा यति आम्दानी हुन्छ र केन्द्रीय तहमा यति आम्दानी हुन्छ भनेर त्यो सरकारले पनि त गर्नु पर्थ्यो नि त। यहाँ दण्डहीनता मैले अघि नै जस्तै ट्राफिकको कुरा जोडेर फेरि भने गृह मन्त्रालयले नागरिकलाई दिने सुविधाको बारेमा गृह मन्त्रालयले पोलिसी बनाउनु पर्यो। यस्तो छरपष्ट हुँदैन सर। नागरिकलाई म कर तिरेर हिँड्ने नागरिक आज जस्तै मान्नुहोस् कि सडक सडकमा तपाईँको चाहिँ ढाँट राखेर तपाईँको चाहिँ पुलिसले पैसा उठाइराखेको छ, यो के दण्डहीनता होइन? यो मन्त्रालयले त्यसको गतिविधिको बारेमा गृह मन्त्रालयले गर्ने होइन। स्थानीय विकास मन्त्रालयको स्थानीय तहले तपाईँको छरपष्ट हाम्रा सोर्सहरू तपाईँ तुलना गर्नुहुन्छ भने हेर्नुहोस्, हाम्रो सोर्स प्रत्येक वर्ष दशौँ करोड घनमिटर नदीजन्य र खानीजन्य सोर्स बगेर चाहिँ जान्छ खोलाबाट सर। हाम्रो उच्च पहाडको अवस्था छ। काठ जन्य तपाईँको यो फागुनदेखि मैले जेठसम्म हेर्दाखेरि मलाई खर्बौँ रुपियाँको काठ चाहिँ जङ्गलमा यत्र यत्र चाहिँ एकदम डङ्गुर थाक चाहिँ जलाएर गएको छ होइन। जस्तै जडीबुटी जन्य चिज कुहिएर गएको छ, कृषि जन्य चिजको अस्तव्यस्त अवस्था छ। यस्तो हो त। कृषि मन्त्रालय के का लागि, सङ्घीय मन्त्रालय के का लागि, भौतिक मन्त्रालय के का लागि, गृह मन्त्रालय के का लागि, अनि बल्ल प्रधानमन्त्रीलाई लगेर हामीले दोष दिन सक्छौँ कि?
भनेको स्रोतलाई चाहिँ हामीले पहिचान गर्न सकेनौँ, त्यसको सदुपयोग र उपयोग गर्न सकेनौँ।
बापरे, काली लाग्दो अवस्था छ सर। सरकार कहाँ छ? मैले सरकारको उपस्थिति यहीँ खोजेको हो, मैले सरकारसँग टेबल खोजेको यहीँ हो। यो देश साँच्चै बनाउने किसिमको चिन्ता धेरै पर्दैन। 15 जना मान्छे, 10 जना मान्छेले सोचे हुन्छ सर। 15 जनामा त यो मुलुकको अहित चाहने 5 जना त बिचौलिया छन् हेर्नुहोस् है। 5 जना तपाईँको चाहिँ राष्ट्र सेवक कर्मचारी नै हुन्, प्लानिङ गर्ने, यो देशलाई राम्रो बनाउन सक्ने उहाँहरू नै हो, उहाँहरू नै हो।
अब फेरि पनि भनिदिनुहोस्, तपाईँहरूलाई नेउपानेजी, तपाईँहरूलाई यो नवीकरणमा रोकिएको, यो कारणले हामीले रोकिएको, यो मिलाएर आऊ अनि नवीकरण गरिदिन्छु भनेको छ कि कानमा तेल हालेर बसेको छ?
5 जना तपाईँको 5 जना पोलिटिसियन छन्। ए सर, हामीले हेर्नुहोस्, यो कानुनी राज्य, हामीले राज्यले तोकेका नियममा रहेर हामीले काम गर्ने, त्यो मापदण्डबाट देशमा एउटा पनि उद्योग आउन सक्दैन। त्यसलाई मैले के भनेको छु भने हामी काठमाडौँमा बसेका छौँ, मन्त्रीज्यू, हामी टाढा जान सक्दैनौँ। सिंहदरबारबाट पोलिसी बनाएकै कारणले गर्दाखेरि मुलुकको भयावह स्थिति बन्यो। त्यो स्थिति तपाईँहरूले देखेर तीन तहको सरकार बनाउनु हो। त्यो तीन तहको सरकारले पनि आज तपाईँको काम गर्न सकेको अवस्था छैन। नागरिकको कुरो बुझ्दैनन् यति भने, नागरिकको भावनालाई बुझ्दैनन् भने त्यो सरकार छ भनेर हामीले अनुभूति गर्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामी काठमाडौँमा बसेका मान्छेले यहाँको 5वटा जिल्ला हेरौँ, त्यो 5वटा जिल्लामा गएर यो मापदण्ड लागू गरौँ त, लागू गरौँ त, यो मापदण्ड लागू गरौँ। यो मापदण्ड लागू गर्नलाई त लागू गर्न सकिँदैन। पहिलाको मुख्य सचिवज्यूले तपाईँको चाहिँ 3 महिनाभित्र चाहिँ यसलाई संशोधन गरेर प्रस्ताव लिएर भन्दाखेरि कसैले पनि काम गरेन। अदालतले सरकारलाई निर्देशन दिएको त्यो पनि काम छैन। हेर्नुहोस्, अदालतले दिएको 2074 सालमा दिएको निर्देशन, 2074 सालमा दिएको निर्देशनले के भनेको छ भन्नु भने कानुनसम्म दर्ता रहेका उद्योगहरूलाई निसी समय देऊ, मापदण्डलाई तिमीले अति लचकता अपनाऊ भनेको छ। यो तिम्रो मापदण्ड व्यावहारिक छैन। लचकता अपनाऊ भने त त्यही हो नि त, तिम्रो यो मापदण्ड व्यावहारिक छैन, यो मापदण्ड तुरुन्त लचकता अपनाएर पुनरावलोकन गर, यसलाई चाहिँ संशोधन गर भनेर भनेको छ, त्यो पनि छैन।
भनेको अदालतले भनेको नि मानेको छैन, अर्को सचिवबाट आएको
छैन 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 सर, भन्दैछु सर, आवश्यक कानुन पनि लिएर आऊ भनेर भनेको। मन्त्री परिषदले 79 साल माघको महिना 11 गते एउटा निर्णय, महत्त्वपूर्ण निर्णय गरेको छ। हेर्नुहोस्, मैले प्रधानमन्त्रीज्यूलाई पनि त्यो निर्णयकोमा स्वागत गरेँ, अहिलेकै गृहमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँलाई पनि स्वागत गरेको छु, तर कार्यान्वयन भएन। उहाँले त निर्णय गर्नुभएको छ त।
कार्यान्वयन कसले रोक्यो?
अब कार्यान्वयन त कार्यान्वयन संयन्त्रले, जस्तै मान्नुहोस् न, यहाँ म अनौठो कुरा छ सर, हाँसो लाग्दो कुरा छ कि
त्यो निर्णयलाई चाहिँ यो निर्णय गरिएको छ, यो निर्णय अनुसार गर भनेर तपाईँहरूले भन्नुभयो नि।
हो गर भने। अब जस्तै मान्नुहोस् न, घरेलुमा त को हुन्छ? उद्योग अधिकृत, उद्योग अधिकृत हो नि त। हामीले के खोज्यौँ भन्नु होला भने सरकारले के भनेर निर्णय गरेको छ भन्नु होला भने अदालतकै कुरामा टेकेर कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरी सञ्चालन गर्नु भन्दा चाहिँ आशय मन्त्री परिषदको त्यो रह्यो। अब त्यहाँ लेखाइमा मिस्टेक चाहिँ के भयो भने सञ्चालन गर्ने भन्नु भन्यो। अनि सञ्चालन गर्ने भनेर भनेपछि हाम्रा मान्छे त सबैतिर सबै जिल्लामा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयमा चाहिँ पैसा तिर्न जानुभयो। पैसा तिर्न गएपछि तपाईँको नवीकरण भन्ने शब्द यहाँ छैन। अनि नभएको कारणले गर्दा हामी पैसा बुझ्न सक्दैनौँ भन्ने। अनि त्यही कुरो लिएर फेरि सरकारमा रिपिट गऱ्यौँ हामीले, यो कुरो कार्यान्वयन भएन भन्न भनिसकेपछि होइन यो सङ्घीय मन्त्रालयको जिम्मा हो, होइन यो उद्योग मन्त्रालयको जिम्मा हो, होइन यो वन मन्त्रालयको कारणले हो, होइन वन मन्त्रालयले तपाईँको रोकिएको छ, तपाईँको कहाँबाट हुन्छ, थरी थरीका कुरा के सर। यो चाहिँ तपाईँको यसको अन्त्य गरेर एकद्वार प्रणालीको कानुन लिएर आएर निजी क्षेत्रले पालना गर्नुपर्ने कुरा के के हो, त्यो लागू कहाँ कहाँ गर्ने, कुन कुन मन्त्रालयको जिम्मेवारीमा के छ भन्ने तहमा मैले सरकार खोजेको, हामीले सरकार खोजेको ना हो, पाएको छैन, मैले पाएको छैन सर।
सरकार पाउनु भएको छैन तपाईँले।
त्यस कारणले गर्दाखेरि सरकारले हामीलाई एउटा टेबल दिउँ।
सरकार सिंहदरबारमा छ, सरकार बालुवाटारमा छ, जानु पर्यो नि।
मैले बालुवाटारलाई पनि त्यति दोष दिएको छैन सर। सिंहदरबारमा चाहिँ भाग बन्नाको कारणले गर्दाखेरि सिंहदरबारको सरकारले जुन जिम्मेवारी जसले निभाउनु पर्ने थियो त्यो निभाएको छैन सर। सिधै भन्नुपर्दाखेरि
अब चाहिँ के हुन्छ त भन्नुहोस् त। अब यो किनभने यो धेरै चाहिँ यसमा यो धेरै गुजुल्टिएको विषय छ होइन।
अब यस्तो छ सर, हामीले चाहिँ मैले मात्र होइन सर,
यति लामो समयदेखि धेरै ठाउँबाट चाहिँ त्यो निकायबाट आउनुपर्ने निर्णय र आदेशहरू आइसकेको होइन, त्यसलाई पालना नभएको, केही केही शब्दमा चाहिँ तलमाथि भएर त्यसलाई कार्यान्वयन गर्न अड्किएको
अब म के कुरामा आशावादी छु भने सर, जस्तै चाहिँ अब यो मन्त्री परिषद 2079 माघको महिना 11 गतिको निर्णय गरे, मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ अदालत टेकिएको छ। टेकिएको कारणले गर्दाखेरि अब सरकारले तत्काल हाम्रो निर्णय गर्छ। अब हामीले निर्णय गरेर सरकारले हामीलाई चाहिँ एउटा चाहिँ बाटो, खुल्ला बाटो चाहिँ दिएन भनेदेखि हामीले त आत्मसमर्पण गर्नुभन्दा बाहेक केही पनि छैन। हाम्रो यो आन्दोलन पनि सरकारसँग झगडा यताउति बैरीपन केही पनि होइन, सरकारको ध्यान आकर्षण मात्र गराएको। हाम्रो काम चाँडो उहाँहरूले भोलि हाम्रो निर्णय गरिदियो भने हामी पर्सिदेखि त व्यवसाय गर्न लाग्छौँ।
भनेको नवीकरण नभए पनि उद्योग चाहिँ चलिरहेछ।
उद्योग चलेको यस्तो हो सर, हामीसँग सरकारले कर लिइराखेको छ। हामीले जस्तै चाहिँ नि अब खरिद गर्दाखेरि स्थानीय तहले यो सोर्स बेचिया हुन्छ, हामीले किन्छौँ, त्यो उहाँको नियमअनुसार हामीले किन्छौँ। अब हामीलाई चाहिँ नि क्रसरवालाले उत्खनन गर्यो भनेर सञ्चारकर्मी क्षेत्रलाई पनि म के अनुरोध गर्छु तपाईँको टेलिभिजनबाट भने, हामीले नदीजन्य पदार्थ उत्खनन गर्दैनौँ, हामीले खानीजन्य पदार्थ उत्खनन गर्दैनौँ, लाइसेन्स अनुमति नलिकन त्यो उत्खनन गर्न पाइँदैन। अब स्थानीय तहले तपाईँको दोस्रो पक्ष ठेकदारलाई टेन्डर लगाएको हुन्छ, टेन्डर लगाएको ठाउँबाट हामीले पनि किन्छौँ, निर्माण व्यवसायले पनि किन्नुहुन्छ, जस्तै आम पब्लिकले पनि किन्छन्। त्यो जे रेटमा उनीहरूले किन्ने हो हामीले त्यही किन्छौँ। हाम्रो उद्योग भएको कारणले हाम्रो र मेटेरियल त्यही नदीजन्य पदार्थै र मेटेरियल भएको कारणले गर्दाखेरि हामीले बढी किन्छौँ। अब त्यो चाहिँ लिएर आएर हामीले प्रशोधन गरेर बेच्ने हो। बेच्दाखेरि फेरि नेपाल सरकारलाई हामीले कर तिर्छौँ प्रत्येक टिममा।
तपाईँहरूबाट तपाईँको त्यो उद्योग क्रसरसम्म आउने कच्चा पदार्थ चाहिँ कसले उत्खनन गरिरहेछ?
स्थानीय तहले, गाउँपालिकाले गर्छ नि।
भनेको त्यो उनीहरूलाई चाहिँ छुट छ।
उनीहरूलाई छुट्यो भने उनीहरूको त्यो सम्पत्तिको मालिकै स्थानीय तह हो सर। अहिले 2074 सालको कानुनले जुन यो चाहिँ सङ्घीय कानुन लगाइसकेपछि त्यो सोचको सम्पूर्ण अधिकार नै स्थानीय तहलाई हो।
उसो भए त के को आपत्ति भयो त?
ल आपत्ति फेरि यसो हो नि त सर, त्यो दोष मैले किन होइन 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 फेरि यस्तो होइन नि सर।
नवीकरण नभए नि क्रसर त चल्दो रहेछ त।
हामी कानुनी राज्यमा सधैँभरि त्यसको त्यो चिजलाई अनिर्णयको बन्दी बनाएर राख्दाखेरि त मैले अघि नै भने त सर, एकाथरी मान्छेले चाहिँ फाइदा लिएको लिएकै छ, यसको दोषी चाहिँ सरकार र हामी हो नि त। फेरि सरकारले बैमानी गर्यो भनेर भन्ने किसिमको चाहिँ आम तपाईँको चाहिँ देशदेखि विदेशसम्म सन्देश पुग्ने भयो, पुग्ने भयो नि त। म आज एउटा यो देशको उद्योग व्यवसायी, स्वदेशी कच्चा पदार्थमा आधारित रहेको उद्योग व्यवसायी म आज सडकमा जाँदैछु भन्ने किसिमको कुरा यो देश र जनताको निम्ति चाहिँ राम्रो सन्देश हो, यो अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश हो र यो चिजलाई रोक्नु न भनेर भने हो नि त मैले त। यो चिज रोक्नुपर्छ नि त, यो त हाम्रो सार्वजनिक बेइज्जत हो नि त। आज उद्योग व्यवसायी, देशको उद्योग व्यवसायी सडकमा ओर्लिराखेको छ, सरकारले लगानी सम्मेलन भनेर अर्को विदेशी लगानीकर्तालाई चाहिँ बोलाइराखेको छ, आह्वान गरिरहेको छ भने यो मेल खान्छ?
अब अन्तिममा भनिदिन्छ, अब के गर्ने त? ल समस्याको समाधान चाहिँ कसरी होला त?
अब सरकारसँग हामीले आशावादी हुने हो सर, अरू केही उपाय छैन। एकदम सठिक कुरा भनेको हामीले व्यवसाय गर्न सकेनौँ, हामीलाई चाहिँ जस्तै तपाईँको अनियमितताको नाममा व्यापक रूपमा करप्सन भएको छ, हेर्नुहोस्, यसलाई छरपष्ट हामीले भन्न पनि सक्दैनौँ। यो चाहिँ एकाथरी मान्छेले लाभ लिएका छन्, यसको दोष सरकारले र हामीले बोकेका छौँ। यसको निकास दिनको निम्ति सरकारले तत्कालै हाम्रा कानुन सम्बन्ध दर्ता भएका उद्योगलाई नवीकरण गरी तिर्नुपर्ने कर दस्तुर तिरेर नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने किसिमको कुरो क्या मन्त्री परिषदले निर्णय गरेर तपाईँको चाहिँ उद्योग मन्त्रालयलाई जिम्मा लाउनु पर्यो। जिम्मा लगाइसकेपछि उद्योग मन्त्रालयको मातहतमा रहेका घरेलु तथा साना उद्योग कार्यालयमा जहाँ दर्ता भएको छन् त्यहाँका त्यो निकायहरूले चाहिँ अनुमति दिने निकायले नवीकरण गरी सञ्चालन गर्ने भनेर भनेपछि एउटा नवीकरणको बाटो सकियो। मापदण्ड संशोधन गर्नको लागि सरकारले तुरुन्तै एउटा चाहिँ समिति बनाउने, त्यो समितिमा हामीलाई पनि समावेश गर्ने, अनि सरकार र हामी साझेदारी गरेर कुन समस्यालाई कसरी समाधान गर्ने एउटा राम्रो प्लेटफर्म, के मापदण्ड मात्र संशोधन होइन, राम्रो प्लेटफर्म बनाउनलाई जस्तै चाहिँ हाम्रो प्राकृतिक स्रोत सञ्चालन गर्दाखेरि देशलाई के के लाभ हुन्छ होइन, देशलाई के के नोक्सान हुन्छ, नोक्सान नहुने काम, नोक्सान हुने काम हामीले गर्ने, फाइदा हुने काम गर्ने, हाम्रा यी सामानहरू निर्यात गरेर अन्तर्राष्ट्रिय बजारमा हामीले बिक्री गरेर विदेशी मुद्रा आर्जन गर्दाखेरि बल्ल चाहिँ यो मुलुकको समृद्धि आउँछ।
हस्, अब योपट्टि अब यहाँहरूको पहल छ, सरकारले पनि यो सधैँभरि एउटै कुरा त नगर्ला, यहाँहरूले कतिको त्यसलाई चाहिँ पहल कदम लिन्छ, ध्यानाकर्षण कति हुन्छ, दबाब कति दिन्छ, त्यसमा नि भर पर्ला। समय दिनुभयो, समय सकिएको छ आजको, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको नेपाल यो टेलिभिजनलाई पनि धेरै धन्यवाद है, हाम्रा कुराहरू नागरिकको बिचमा लानुभयो।
हस् हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने। क्रसर उद्योग व्यवसायमा समस्या देखिएको छ, नवीकरण नहुँदाखेरि यो समस्याले गर्दाखेरि व्यवसायीहरू सडकमा आउनु परिरहेको छ। यसप्रति सम्बोधन होस् भन्ने उहाँहरूको चाहना रहेको छ, माग रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।